Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 12, exercise 2.1, polynomials chapter, Vedant Excel in optional mathematics class 10. मैले क्लास 9 को यो बुक्स क्लास है 9 वेदान्तको A to Z complete solutions है यसको मैले बनाएर अपलोड गरेको छु। युट्युबको प्लेलिस्ट चेक गर्नुहोला र धेरै तल स्क्रोल गर्नुभयो भने तपाईहरुले 11th र 12th को म्याथको सल्युसन्स पनि पाउनुहुनेछ 11 12 को, र साथै विभिन्न कन्टेन्टहरू छ है, गाउँखाने कथा, जेनरल नलेज क्वेसन्स बच्चाहरूको लागि थुप्रै छन्, गएर हेर्नुहोस्। र अझै केही चाहिन्छ भने यो वेबसाइटमा भिजिट गर्नुहोस् है, www.bimalsirji.blogspot.com। यो वेबसाइटको लिङ्क र साथै मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम गरेर दिएको छ, सबमा फलो गर्नुहोस् ताकि यस्तै एजुकेसनल भिडियोजहरू तपाईहरूको है फ्यामिलीमा है फ्युचरमा हेरोस्। ल, जय Mahadev। Let me start the question now. यहाँ मैले है यहाँ divide f of x is equal to के छ, x cube plus 2x square minus 5x minus 6 है by x plus 1 and x plus 3 by using synthetic division. On the basis of remainder on the division process draw your conclusion. ल, सबभन्दा पहिला यसलाई हामीले यसलाई हैन एफ अफ एक्सलाई यहाँ लेख्छु ल। Here f of x is equal to x cube plus 2x square minus 5x minus 6। ल, यो लेखिसकेपछि अब मैले के गर्नु पर्यो भने यसले डिभाइड गर्ने हो। यसलाई डिभाइड गर्नको लागि हामीले कम्पेयर गर्ने हो। ल, कम्पेयर यो के छ, x plus 1, x plus 1 with x minus a है। एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि हामी के पाउँछौँ त, we get a is equal to, हेर्नुहोस् त, जस्तै यहाँ एक्स एक्स छ है, प्लस माइनस छ भनेको माइनस हाम्रो भ्यालु के आउँछ, a is equal to minus value आउँछ। ल, अनि ए को ठाउँमा 1 त 1 लेखिदिनुहोस्। सेम सेम साइन यहाँ पनि यहाँ पनि यहाँ पनि माइनस भइदिएको प्लस 1 हुन्थ्यो, तर यहाँ प्लस छ त्यही भएर माइनस आयो। ल, यो कसरी आयो उताको 12 भन्दा अगाडिको क्वेसन 10 11 मा हेर्नु होला, मैले गरेको छु। र अब writing the coefficients in order है, अर्डरमा लेख्दाखेरि अब हाम्रो के छ यहाँ, एक्स क्युबको पावर के छ 1, यहाँ एक्स स्क्वायर यहाँ है 1 छ यहाँ, अनि यसको कोएफिसिएन्ट के छ 2, अनि यसको के छ -5, अनि यसको के छ -6 है। अनि यहाँ हामीले के गर्ने हो, ल यो लाइन तान्नुहोस् र यहाँ हामीले ए को भ्यालु के लेख्छौँ -1 लेख्छौँ, र यसको तल लाइन तानेर यो जुन छ नि 1, यसको कोएफिसिएन्टलाई मैले के गरेँ है एरेन्जिङ गरेँ, कोएफिसिएन्टलाई के गरेँ अर्डरमा राखेँ। अर्डर भनेको के हो, डिसेन्डिङ अर्डर हो। हाइएस्ट पावर 3 छ त 3 वालाको पावर 1, अनि त्यसपछि 2 को वालाको है यो कोएफिसिएन्ट 2 है, त्यस्तै गरी यसको पावर 1 छ त -5, अनि यसको पावर एक्सको पावर 0 छ, 0 भनेको 1, अनि यहाँ -6 कन्स्ट्यान्ट लेखिदिएँ। अब यसको के गर्ने हो, 1लाई जस्ताको त्यस्तै कपी गर्ने हो, यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ -1 इन्टु 1 भनेको -1, र यो प्लस 2 र -1 भनेको कति हुन्छ घटाएर प्लस 1 आउँछ। अनि फेरि यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ 1 -1 इन्टु 1 -1, अनि माइनस 5 माइनस 1लाई जोड्ने हो है त 6 आयो, तर माइनसको साइन माइनस हुन्छ ल, माइनसले जोड्यो भने माइनस आउँछ। अनि यसलाई र यसलाई मल्टिप्लाई गर्दा के हुन्छ माइनस माइनस प्लस, त प्लस नलेख्दा पनि हुन्छ, अनि 6 1 जा 6, 1 6 जा 6, 6 1 जा 6, ल प्लस 6 आयो ल, माइनस माइनस प्लस, अनि -6 प्लस 6 भनेको 0। त यहाँ लाइन तानिदिनुहोस्, यो भनेको रिमाइन्डर हो ल। ओके, हामीले यहाँ के भनेको छ भने डिभाइड गर्नु, सिन्थेटिक डिभिजन डिभाइड गर्नु हो यसलाई ल। त्यसपछि चाहिँ रिमाइन्डरको बेसिसमा है, on the basis remainder on है हामीले कन्क्लुजन ल्याउनु हो। त हामीले यो यहाँ त 0 छ नि, रिमाइन्डर 0 0। अगेन है, अब हामीले यससँग त डिभाइड गर्यो, अब योसँग डिभाइड गर्ने ल। योसँग डिभाइड गर्नलाई के गर्ने, compare, again compare x plus 3 with x minus a ल, एक्स माइनस एसँग गर्ने त we get a is equal to जस्तै कि यहाँ एक्स एक्स छ है, यो यहाँ प्लस छ माइनस छ है, त रिजल्ट हाम्रो माइनस एजको भ्यालु के माइनसमा आउँछ ल। अनि यहाँ ए को ठाउँमा 3 छ त 3 लेखिदिनुहोस् ल। यहाँ यदि माइनस माइनस भइदिएको भए प्लस 3 हुन्थ्यो है ए को भ्यालु ल। अलिकति जुम आउट गर्नुपर्छ क्या हो ल। अब मैले है नाउ अब के गर्ने हो, फेरि म है यो लाइन लेख्दिनँ, राइटिङ the coefficient in order ल। हामीले गर्ने हो यो जस्ताको त्यस्तै यहाँ 1 2 यो -5 अनि यो -6लाई अब यो लाइन तानेर केले गर्ने हो त, ए को भ्यालु -3 राख्ने हो। अघि हामी ए को भ्यालु -1 राखेको थियौँ, अब -3 राख्छु ल। अब यसलाई लाइन तानेर के गर्ने हो भने यो 1 जस्ताको त्यस्तै यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि -3 आउँछ, त यो +2 र -3 भनेको -1 आउँछ है। अनि यो माइनस माइनस प्लस हुन्छ त प्लस नलेख्ने, 3 1 जा 3। अनि -5 अनि +3 भनेको के हो, -5 र +3 भनेको -2 आयो। यो माइनस माइनस हुन्छ प्लस, अनि 3 2 जा 6, त 6 प्लस 6 ल, अनि 0 है। अनि यहाँ लाइन तानिदिनुहोस्। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि 0 यहाँ पनि 0 आयो ल। त अब यहाँ यसले भनेको जुन छ नि यहाँ on the basis of remainder on the division process है, यो डिभिजन प्रोसेसमा सिन्थेटिक डिभिजन जुन हामीले गऱ्यौँ यहाँ र यहाँ गऱ्यौँ है, on the basis of the remainder, यसमा रिमाइन्डर 0 छ, यहाँ पनि रिमाइन्डर छ। त ड्र your conclusion, त कन्क्लुजन के निकाल्न सक्छौँ हामी, निष्कर्ष के निकाल्छौँ ल। अब लेख्नुहोस् निष्कर्ष। सिन्स यहाँ लेख्दा हुन्छ ल, सिन्स बोथ है, दुवै है, बोथ गिभ्स रिमाइन्डर 0 ल है। सिन्स बोथ है, यो सिन्थेटिक डिभिजनले है पनि 0, यो सिन्थेटिक डिभिजन पनि है 0 आयो ल। Since both gives remainder 0, both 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 यो जुन छ नि हाम्रो यहाँ x plus 1 and x plus 3 है, यो के हो त आर फ्याक्टर्स है, यो फ्याक्टर्स लेख्नुहोस् बोथ कि नाम यहाँ के छ x plus 1, x plus 1 अनि त्यसपछि एन्ड x plus 3 are के लेख्ने हो, आर फ्याक्टर्स है, आर फ्याक्टर्स अफ है, हेर्नुहोस् त आर फ्याक्टर्स अफ के छ, divide this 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 and this this by है, are factors of polynomial f of x लेखिदिनुहोस् ल है, अफ एफ अफ एक्स लेख्दा पनि हुन्छ। Are factors of F, यो एफ अफ एक्सको के हो, फ्याक्टर हो, तपाईँले सक्नुहुन्छ भने पोलिनोमियल लेखिदिनुहोस् है, are factors of f of x चाहे of polynomial f of x ल, यहाँ लेख्दा हुन्छ, यहाँ लेखिदिनुहोस् ल। एफ अफ एक्स पोलिनोमियल के हो त, फ्याक्टर हो ल। फ्याक्टर भनेको यो दुवै चाहिँ है फ्याक्टर हो भनेको यस दुवैलाई मल्टिप्लाई गर्यो भने मतलब फ्याक्टर भन्नाले अब है यसले यो पुरै पुरै डिभाइड जान्छ है, पुरा पुरै डिभाइड जान्छ है विदाउट एनी रिमाइन्डर, अनि यो पनि यसले पनि है विदाउट एनी रिमाइन्डर आउँछ ल, यो फ्याक्टर हो। ओके, त कति हो 10 कि ल, टाइममै मैले सकाइदिएँ, एउटा मात्र बाँकी थियो। अब म है सुरु गर्नेछु 2.2 को है, 2.1 सक्यो, अर्थात् मैले है ट्रिगोनोमेट्रीको कम्प्लिट गरिदिएँ है, त्यसपछि फङ्सन च्याप्टर पनि कम्प्लिट गरिदिएँ र अब म यो थर्ड च्याप्टरको है 2.2 बाँकी छ है, धेरै क्वेसन छ, बिस्तारै बिस्तारै सबै गरौँला ल। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने है लाइक गर्न नबिर्सिनुहोस्, पहिला नै लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले गर्दाखेरि है भयोभरको थकान सब दूर हुन्छ है। हुन त बानी बसिसकेको छ, यसको रिजल्ट अहिले आउँदैन, पछि त विद्यार्थीहरू होइन मन पऱ्यो भने लाइक त गर्छन्, धेरैले सेयर पनि गरेका छन् है। यहाँहरू जसले लाइक गरेर है आफ्नो किम्ती समय निकालेर है लाइक गर्नुहुन्छ र सेयर गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद है, किनभने तपाईँहरू 500-600वटा सेयर गरिदिनुहुन्छ है। यस्तै गरी पोजिटिभ माइन्ड राखेर पढ्नुहोस् है, र पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणा राख्नुहोस् ल, किनभने तपाईँहरूलाई म यति मेहनत गर्छु है, अहिले टाइम हुँदैन तर पनि म तपाईँहरूलाई टाइम निकालेर भिडियो बनाउँदैछु ल। जय महादेव, जय शम्भुनाथ।